यो हो Filmy Party TV entertainment corner.
पत्रकार साथीहरूलाई मेरो हृदयदेखि नमस्कार र माफी पनि माग्न चाहन्छु, हामीले अलिक तपाईँलाई अलिकति बढी नै कुरायौँ है, अलिकति टाइम त्यस्तै परेको हुनाले। र साथसाथै अब हाम्रो निखिलजी पनि आउँदै हुनुहुन्छ। र फिल्मको कुरा गर्नुपर्दा अब चैत्र 11 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। अब भन्ने कुरा हामीले अगाडि पहिले भनिसकेका छौँ, डाइरेक्टर साहबले भनिसक्नुभयो, प्रड्युसर साहबले भनिसक्नुभयो। एउटा कमर्सियल मुभीको प्याकेज बनेको छ निर्भय, जो एउटा इमान्दार देशभक्त पुलिस अफिसर र उसको परिवारको कथा हो निर्भय, निडर फ्यामिलीको कथा हो निर्भय। र यसमा माया पनि छ, रोमान्स पनि छ र एक्सन, हरेक चिज, कमेडी, हरेक चिजको एउटा मिश्रणको प्याकेज बनेको छ निर्भय। र अब चैत्र 11 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। सम्पूर्ण दर्शकवृन्दहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु र पत्रकार साथीहरू सबैलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, सपोर्ट गरिदिनु, माया गरिदिनु। Thank you so much.
धन्यवाद दिन चाहन्छु यस फिल्मकी नायिका निता ढुङ्गानाज्यूलाई।
नमस्कार सबैजना पत्रकार साथीहरू। चलचित्र निर्भय हाम्रो एउटा समसामयिक विषयलाई लिएर हामीले बनाएका छौँ। हाम्रो अगाडि भइरहेको, हामीले देखिरहेको, हामीले सुनिरहेको कथा सब्जेक्ट हो यो निर्भय। यसका कलाकारहरू निखिल बोक्रे, गीता ढुङ्गाना, विकास चापागाई, सुशील पोखरेल, हेलो थाहा छ नि हरू हुनुहुन्छ होइन। अब गीत सङ्गीतको कुरा गर्नु पर्दाखेरि बजारमा अहिले तपाईँहरूले पनि सुनिरहनु भएको छ, देखिरहनु भएको छ, राम्रै चर्चा पाइरहेको छ। ट्रेलर पनि राम्रै चर्चा जुन एउटा हुनुपर्ने हो त्यो भइरहेको छ। र बाँकी त अब चैत 11 गतेदेखि नेपाल अधिराज्यको विभिन्न सहरहरूमा लगभग लगभग 60-55, 60वटा सिनेमाघरहरूमा लाग्दैछ यो चलचित्र।
प्रस्तुतिज्यू, यो फिल्म एउटा तपाईँको उत्कृष्ट कथावस्तुमा बनेको चलचित्र हो। यसले समेट्न खोजेको विषय चाहिँ एउटा देशको अहिले राजनीतिक समसामयिक वस्तु, राजनीतिक परिस्थिति लाई उठान गरेको छ। त्यसमा हाम्रो निखिलजीले एउटा देशभक्त प्रहरीको उसमा गर्नुभएछ। यो समग्र एकदम स्ट्रङ कथावस्तुमा बनेको र यसको फिल्म नै एकदम स्ट्रङ, जति कथावस्तुले मागेको छ त्यो सबै पुरा गरेको छ भन्न चाहन्छु। एकपल्ट दर्शकहरूलाई हलमा गएर हेरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
कर्मी साथीहरूलाई पनि निर्भयको कुरा गर्दाखेरि वास्तवमा भन्यो भने हामीले यो 16-17 महिना अगाडिदेखि नै यसलाई यो स्टोरी छान्दैखेरि यम थापाज्यूले लेख्नु भएको त्यो स्टोरी हो, हामीले पनि हेर्न गएका थियौँ। त्यतिखेर यो स्टोरी हेर्दैखेरि नै हामीलाई पहिलेदेखि नै स्टोरीको जुन कन्टेन्ट र विषयवस्तु छ त्यो धेरै नै हाम्रो राजनीतिक र समसामयिक विषयमा रियालिटी देखिएको छ र यो रियल घटनालाई हाम्रो समाजमा घटेको राजनीतिक घटनाहरू र देशको परिस्थितिलाई धेरै म्याचिङ गरेर उतार्न खोजिएको छ। र कतिपय कुरा त अचम्म के लागेको छ भने हामीले अहिलेसम्म जुन हाम्रो भित्री राजनीतिकमा बाहिरको घटनाहरू चाहिँ हामी देख्छौँ प्रायः जसो, तर भित्री रूपमा कसरी घटिरहेको छ, प्रशासनिक रूपमा कसरी घटिरहेको छ, पोलिटिकल उसमा कसरी बाहिर नआएका कुराहरू जुन छन् त्यो कुरालाई निर्भयले निकाल्न खोजेको छ, बाहिर देखाउन खोजिएको छ। र पक्कै पनि दर्शकहरूले गएर हेर्नुभयो भने देशमा कसरी घटनाक्रमहरू घटिरहेका छन् र के के भइरहेको छ, राजनीतिकमा उथलपुथल किन आइरहेछ, के कारण हो भन्ने कुरो चाहिँ निर्भयमा हेर्दाखेरि पक्कै दर्शकहरूले आम जनताले पनि थाहा पाउनुहुन्छ निर्भयले त्यो कुरालाई बाहिर निकाल्न खोजेको छ भनेर। र चैत्र 11 गते रिलिज पनि हुँदैछ र हामीले कन्टेन्ट पनि बलियो बनाएका छौँ। कलाकारहरू सबै प्रोफेसनल हुनुहुन्छ, यो जम्बो टिम पनि छ, 52-53 जना कलाकारको एउटा टिम छ होइन, थिएटर आर्टिस्ट लगायत हाम्रो निखिल दाई लगायत सम्पूर्ण टिम नै बलियो बनेको छ र कथावस्तुले मागेको जति हामीले पुर्याएका छौँ। पक्कै पनि मन पराइदिनुहुन्छ। ट्रेलरहरू पनि बाहिर आइसकेका छ, गीत पनि राम्रो भएको छ। तर म एउटा कुरा लास्टमा के भन्न चाहन्छु भने प्रायः जसो फिल्महरू खालि अलिकति प्रोमो मात्रै राम्रो होला कि, गीत मात्रै राम्रो भइदिएला कि, फिल्मको स्टोरी नराम्रो पनि हुन सक्ला, कुनै कमजोर होला। तर म के भन्न चाहन्छु भने हामीले जुन मेहनत यो 60-70 दिनको सुटिङमा गऱ्यौँ, त्यो धेरै दर्दनाक हामीले भोगाइहरू भोगेका छौँ काम गर्दाखेरि, मिहिनेत गर्दाखेरि। र त्यो हेरिसकेपछि यो चाहिँ म आफूले काम गरेको हिसाबले म के भन्न चाहन्छु भने जति ट्रेलर आएको छ मार्केटमा त्योभन्दा 2-3 गुणा माथि उठेर पिक्चर बनेको छ।